यो त पाल्नपट्टिको साइडमा पसलहरू दर्शन गर्नको लागि के लिएर आउनु पर्दैन, सिधै किन्ने हो पूजाआजा गर्नलाई। हेलो हेलो नमस्कार सबैलाई, हामी छौँ आज दक्षिणकालीमा अहिले होइन। दक्षिणकालीमा आएको थियौँ हामी चाहिँ दर्शनको लागि। अहिले बिहान बिहानै धेरै मान्छेहरू त छैनन् आज, अनि सोह्र सराद पनि लागिरह भएर होला सायद धेरै मान्छे छैनन् यता। अनि यता पछाडि भयो दक्षिणकाली, अनि हाम्रो महेश, अनि हामी चाहिँ यता आज दर्शन गर्न आएको थियो दक्षिणकाली। अब अहिले चाहिँ धेरै मान्छेहरू छैनन् यता। दक्षिणकाली दक्षिणकाली माताकी जय लेखेर ठुलो साइनबोर्ड रहेछ यहाँ होस्। अनि यता टिका लगाउने पण्डितहरू हुनुहुन्छ। मेन मन्दिर चाहिँ यता छ, मेन मन्दिर। अब आउने बाटो चाहिँ यताबाट नै आउँछ, यता माथिबाट नै आउँछ, यताबाट नै आउँछ। जे होस् मेन मन्दिरतिर जाऊँ त होइन। खोला चाहिँ यहाँनिरबाट बगिरहेको छ, सबै खोला यहाँनिरबाट छ। ए स्प्रिङ्कल यता रहेछ। जे होस् व्यवस्थापन चाहिँ राम्रो भएको छ जे होस् आजभोलि। अनि मेन मन्दिर चाहिँ यता भयो यसको, यहाँ छ मेन मन्दिर, दर्शन गर्ने दक्षिणकालीको मेन मन्दिर। यता चाहिँ बत्ती बालिराख्नु भएको छ, यता यो ठाउँतिर बत्ती बाल्ने कार्यक्रम भइरहेछ। दक्षिणकाली मेन पूजा गर्ने चाहिँ यहाँ हो सबैले। यता मूर्ति छ नि, यता भजन कीर्तनहरू पनि भइरहेको रहेछ यता माथितिर। अब मेन चाहिँ पूजा गर्ने सबैले यहीँ हो दक्षिणकालीको दर्शन। अघि पछि भएपछि त लाइन लागिरहेको हुन्थ्यो, पारि पारिबाट लाइन लागिरहेको हुन्थ्यो। आज चाहिँ लाइन पनि छैन धेरै, अनि मान्छे पनि आज अब सोह्र सराद लागिरहेको छ आजभोलि, त्यही भएर मान्छे पनि हुनुहुन्न। फेरि बिहान पनि बिहानै छ, हामी बिहानै आएको थियो, 6-6:30 बजी आइपुगेको थियौँ, त्यही भएर। ल यता चाहिँ आउनु होला टाइम पऱ्यो भने चाहिँ। अघि पछि चाहिँ यता यहाँदेखि यता पारि पारिसम्म लाइन भइरहन्छ, उता पारिसम्म लाइन भइरहन्छ अघि पछि चाहिँ। तर आज मान्छे नभएर अलिक खुल्ला छ, आज आनन्दले दर्शन गर्न पाइन्छ यता चाहिँ। अगाडि चाहिँ यस्तो दामी छ क्या भ्यू चाहिँ, यस्तो जे होस् दामी देखिन्छ यता दक्षिणकाली। यो फुल दक्षिणकालीको भ्यू, मन्दिर अगाडि घाटहरू चाहिँ यता तलतिर छ, अनि शौचालय उता रहेछ। अरू सबै कार्यक्रम यहाँ हुन्छ, पूजा आज यहाँ। लाइन चाहिँ यतादेखि यतादेखि परसम्म लाइन हुन्छ यता सबै। अनि स्प्रिङ्कल बनाएर रहेछ, पानी चाहिँ आजभोलि अब थोरै मात्र रहेछ यहाँ होइन। अनि ठाउँ ठाउँमा यस्तो यो क्रोकोडाइलहरू, त्यसको स्ट्याचुहरू बनाएको छ, क्रोकोडाइल, टाइगर होइन, माथितिर राइनो गाई दोइरहेको यहाँ माथि छ होइन। फरक फरक छन्, ठाउँ ठाउँ फरक फरक राखिरहेछ। अब अघि पछि चाहिँ लाइन यहीँदेखि हुन्छ क्या यसरी, अघि पछि लाइन यहीँदेखि हुने हो क्या, यति यहाँदेखि हुन्छ क्या अघि पछि लाइन यसरी। यहाँ पनि बाँधिरहेको छ यसरी लाइन यहाँबाट यता पूजा गर्ने पालो पाउँदैन अघि पछि त ऊ यसरी यो सबै लाइन हुने हो यहाँदेखि। अब आज राम्रोसँग हेर्न पाइएछ, आज भित्रै पनि राम्रोसँग हेर्न पाइयो, दर्शन गर्न पाइयो होइन। आज मान्छे छैनन् धेरै, त्यही भएर पूजा गर्ने। जुत्ता खोल्ने ठाउँ चाहिँ यता छ सबै, यतातिर जुत्ता खोल्ने हो, जुत्ता खोलेर जानुपर्छ भित्र, यति जान पाउँदैन। यो मन्दिर चाहिँ यही भइहाल्यो मेन। अब निस्किन्छ यताबाट निस्किए नि हुन्छ, यताबाट निस्किए नि हुन्छ, निस्किन्छ जताबाट निस्किए नि भयो। अब दक्षिणकाली दर्शन गर्न आउनुहुन्छ, बिहान जति बिहानै आउनु, अघि पछि त आज त भयो ठिक छ, अघि पछि जति बिहान भयो त्यति छिटो आउनुपर्छ, नत्र भने पालो पाइन्न फेरि दर्शन गर्ने होइन। गैँडा यहाँ छ, टन्नै छ नि यहाँ चाहिँ अरू पनि गाईहरू, गाई सिंह त्यहाँ सिंह, त्यहाँ सिंहहरू त्यहाँ छन्, उमा पार्यो त्यता सिंह, सिंह जरायो, अघि गाई त देखिहाल्नु भयो गाई होइन, क्रोकोडाइल।
अब यो चाहिँ यहाँ मन्दिरको हामी चाहिँ यता पछाडिबाट छिरेको थियौँ माथिबाट, त्यही भएर यताबाट यो मन्दिर ठ्याक्कै मेन मन्दिर यही छ यहाँ अगाडि होइन। अनि पूजाआजा गर्ने फर्किने हो, वरपर त्यति धेरै छैन यहाँ चाहिँ। यता घन्टीहरू चाहिँ टन्नै रहेछन्, हामीले घन्टी जहाँ पनि घन्टी बजाउँथ्यो होइन, बजाइएन रहेछ आज चाहिँ, यो रेकर्ड भएन, बजाउनु बजाइएको थियो लाग्यो होइन, घन्टी चाहिँ बजाउनु छोडिँदैन के अरे हामी होइन। थाहै छ यो त अगाडिकै भिडियोबाट, अगाडिको भ्लगर हेर्नुहुन्छ भने थाहै होला। सोह्र सराद लगेर चाहिँ पूजा गर्न मिल्दैन भनेर निस्किरहेको थियो हामी चाहिँ। अब पूजा त गरिरहेको रहेछन् मान्छेले, अब सोह्र श्राद्धमा गर्न त हुन्न होला होइन। अब फेरि अर्कोचोटि आउनुपर्छ पछि, अब पूजाआजा गर्ने गरी अलि राम्रोसँग। अर्कोचोटि आयो भने फेरि भिडभाड यस्तै, फेरि मान्छे यत्रो धेरै हुन्छ कि मान्छे कुरै छोड्ने मान्छे फेरि पछि। अब यहाँको मेन पिकनिक स्पट चाहिँ पिकनिक स्पट पनि बनाएर रहेछ, पहिले चाहिँ थिएन जस्तो लाग्यो खासै यसरी व्यवस्थित होइन, अहिले त अलिक व्यवस्थित पनि छ जस्तो लाग्यो। पिकनिक स्पट नै नाम नै राखेर यसरी पिकनिक स्पटको नाम नै राखेर बनाइरहेको छ यहाँ। पिकनिक स्पट छ फुल, अनि पिकनिककै लागि पनि आउन मिल्छ मजाले, छुट्टै बनाइदिएर रहेछ यता व्यवस्थित ठाउँ चाहिँ होइन। खाजा खान त पसल भइहाल्यो यता, अरू त झन् अब छुट्टै भयो, सेपरेट भए त झन् राम्रो भइहाल्यो नि। ल पिकनिकको लागि चाहिँ यता आउनु होला, आउन सक्नुहुन्छ पिकनिकको लागि। हामी चाहिँ निस्किन लाग्यो अब यहाँदेखि।
धेरै काफी छ यहाँ मरा।
16 वर्ष उमेरैमा म पनि चिल्का हुँदो हो भन्दै घुम्नुपर्छ अब के गर्नु अब। अहिले पो तन्नेरी भए, पहिला झिल्के थियो अहिले तन्नेरी भए। बाई बाई गाइस, अब अर्कोचोटि भेटौँला फेरि अर्को ठाउँमा। आजको छोटो मिठो भ्लग यहीँसम्मको लागि, छोटो मिठो दक्षिणकाली दर्शन यहीँ सिद्धिन्छ आज हाम्रो। ल हामी चाहिँ निस्क्यो अब।